हाम्रो घर चाहिँ ऊ त्यहाँ हो। हामी चाहिँ एकछिनमा जानेछौँ, त्यहाँ आन्टी हुनुहुन्छ होइन।
त
हजुरको घर कहाँनिर हो?
यहाँ पानी लिएर कहाँ जान लाग्नुभयो त?
आए घर हाम्रै उहाँ हो, हाम्रो घर
माथि
कहाँ माथि हो?
माथि हो।
हाम्रा घर हो कि?
कहाँबाट आयो आस्मी? आमालाई माया गरिदिउ त ल, माया गरिदिउ आमालाई।
आमालाई उमा गरिदिउँ। आमा।
मुकेश अङ्कलकी मम्मीले बनाएका छन् टन्ने दौरा भन्। बाई काटी मेरी भदै I mobile खिचाउँदैछ पुटा।
अब छोरीलाई सुताएर खाना पकाउनु पर्यो। आज चाहिँ म मेरो गाउँ गएर यति धेरै खुसी भएँ, यति धेरै खुसी भएँ, कुरै छोडौँ है। सबैसँग भेटघाट भयो। अब मैले त कसैलाई पनि चिनेको छैन कि मेरो गाउँको मान्छेलाई, त्यही भएर पनि नयाँ मान्छेसँग भेट हुँदा एकदमै खुसी लाग्छ कि, त्यही भएर म चाहिँ एकदमै खुसी छु आज। Hello guys, welcome back to my our channel. साथीहरू, आज चाहिँ म तपाईँलाई एकदमै बेस्ट भिडियो ल्याएर आएको छु। अनि साथीहरू, आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि म चाहिँ मेरो पुर्ख्यौली पहिली घरमा आएको छु होइन, माथि गाउँमा आएको छु। हामी चाहिँ अब यहाँ कहिले आउँदैन, यसो मेलामा मात्रै आउने गर्छौँ। म चाहिँ अहिले माथि पर्वा धर्मकोटमा छु। हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ ऊ त्यहाँ हो। हामी चाहिँ एकछिनमा जानेछौँ, त्यहाँ आन्टी हुनुहुन्छ होइन, आन्टीलाई भेट्न जानेछु। यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू, कस्तो राम्रो छ है। यसो हामी चाहिँ बजारमा बस्ने भएर अब यहाँ आउँदैनौँ होइन। यहाँ चाहिँ आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। हामी चाहिँ त्यहाँ अहिले एकछिनमा जानेछौँ। अनि आज चाहिँ यसो शनिबारको दिन होइन, घरमै यताउता काम धेरै नै थियो, काम भ्याएर यसो साँझतिर घुम्न जाउँ न भनेर आएको होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ आस्मी बेबी।
ए
के हो त्यो? ढुङ्गो हो? हो, कस्तो लाग्यो त हजुरलाई हाम्रो गाउँ?
एकदम रमाइलो।
एकदम रमाइलो। तर हामी कहिले आउँदैनौँ नि होइन यहाँ, यसो आयो भने पनि ए के अरे उसमा यसो मेलामा मात्रै आउँछौँ यसरी।
कहिले काहीँ आइन्छ। ए त्यसमा माटो माथि
आज चाहिँ फर्स्ट टाइम आएको यसरी घुमघामको लागि, नत्र चाहिँ हामी त्यो के अरे भदौ महिनामा हुन्छ नि कृष्ण जन्माष्टमीको बेला मात्रै आउँछौँ हामी यहाँ हेर्नलाई, अघि पछि चाहिँ यसरी आउँदैनौँ।
त्यो समात्ने होइन सानो।
यो चाहिँ मेरो 17 प्रो म्याक्सबाटको फर्स्ट भ्लग हो है साथीहरू। कस्तो लाग्यो भिडियो क्वालिटी त्यो पनि कमेन्ट गर्नु होला है। अनि यो ठाउँलाई चाहिँ सरू खेल्ने डाँडो भन्छन् होइन। यहाँ चाहिँ पहिला कस्तो राम्रो थियो कि हरियाली थियो, अहिले चाहिँ यहाँ पुरा यसरी यो डोजरले खनेर खै के के बनाउँदैछन् होइन, त्यो चाहिँ मलाई थाहा छैन, तर बनिसकेपछि चाहिँ कस्तो हुन्छ भन्ने होइन। पहिला चाहिँ एकदमै राम्रो थियो कि यहाँ पुरै हरियो डाँडा थियो, कस्तो दामी थियो कि। अहिले त पुरै समथल बनाएको रहेछ होइन यता। जे होस् राम्रैको लागि नै गरेको होला होइन, नराम्रो लागि चाहिँ नगरेको होला। अनि यहाँबाट चाहिँ म तपाईँहरूलाई अर्को भ्यू देखाउँछु है। यहाँबाट चाहिँ म तपाईँलाई बुढीगङ्गा र पारिसापी देखाउँछु है हाम्रो यताको। यहाँबाट देख्न सक्नुहुन्छ नजिकै हाम्रो बुढीगङ्गा, अनि उता चाहिँ एयरपोर्ट बजार, कस्तो दामी छ हेर्न सक्नुहुन्छ साथीहरू। वाउ छ नि त होइन, यस्तो दामी। हामी चाहिँ गाउँको घर पुग्दैछौँ होइन। चिसो चाहिँ अलिक चिसो नै छ होइन। म चाहिँ यहाँ चाहिँ बाटो यस्तो छ हेर्न सक्नुहुन्छ, बाटो कस्तो छ कस्तो छ। यहाँको गाउँघरमा मान्छे कोही पनि छैनन्, यस्तै छन् घर हेर न, पुरै बाँझै बाँझै जस्तो के मान्छेहरू कोही छैन है गाउँघरमा यस्तो पुरा। सन्चै हुनुहुन्छ आन्टी?
भन।
हो आन्टी भन्ने एल पनि हेरे
के भन्ने हो, के भन्ने हो?
आन्टी भन, के अरे आमा भन,
दी भन्ने के आन्टी
द
आमा भन।
हे लाटे
के द कि द कस्तो द?
त्यो दिने त त्यो आमालाई।
मुङ्ग्रा हो माथि मेरो।
अब यहाँ किन नाता गर्नु पर्यो त?
अनि के नाता हरेली त बुवा दुलै भन्नुला होइन लाटे कहाँ पुग्छ?
अनि दुलै भन्नु पर्यो त। कहाँ हजुरको घर कहाँनिर हो?
यहाँ पानी लिएर कहाँ जान लाग्नुभयो त?
आए घर हाम्रै उहाँ हो, हाम्रो घर
माथि
कहाँ माथि हो?
माथि हो।
हाम्रा घर हो कि?
ए
के अरे तेरा मौले?
आज हामी यसो घुम्दा।
हामी यसो घुमघाममा आज गाउँघर यस्तो गाउँघर भ्रमर हो हाम्रो आज चाहिँ। आरामै हुनुहुन्छ? यहाँ यस्तो छ गाई हेर्न सक्नुहुन्छ हाम्रो गाउँ घर, गाउँघरको पुरा। यहीँबाट होइन हाम्रो घर जाने, यहाँबाट चाहिँ हाम्रो घर जानुपर्छ है साथीहरू।
अँ बजाउ क्या त हो?
यहाँबाट पुरा यस्तो छ हेर्न सक्नुहुन्छ। ओहो, यहाँ चाहिँ यो चाहिँ ए यो माडी होइन, यो चाहिँ माडी। यहाँ चाहिँ के हुन्छ यहाँ?
फोटो?
त्यो खुट्टा आउनुहुन्न।
यहाँको बारेमा खासै त मलाई थाहा छैन होइन, तैपनि
हजुर।
गाडी टेम्पो कहीँ आउने जस्तो छैन जिप सिप।
काम्बो काम्बो।
यस्तो छ पुरै बाँझो छ, मान्छे गाउँघरमा कोही पनि छैनन् होइन।
ए अँ ल मान्छे छैन।
यस्तो छ पुरै, हेर्न सक्नुहुन्छ साथीहरू, गाउँघरमा त मान्छे छैनन् के, यहाँ त मान्छे कोही छैनन् है। यति घर यति धेरै। हेलो नानो, किन लुकेको लाज माने? अगाडि चाहिँ छोरी छिन् मेरी।
मान्छे कोही छैन।
मान्छे कोही छैनन् क्या गाउँघरमा, मान्छे कोही पनि छैनन् यार। ए यो चाहिँ हाम्रो घर है साथीहरू, यो चाहिँ अङ्कल आन्टीको घर होइन। यहाँ चाहिँ कोही पनि हुनुहुन्न त। आन्टी
बन्द छन्।
ढोका खुल्ला यस्तो, यहाँ चाहिँ पुरा यस्तो के
कहीँ जानुभयो होला कि? लैजाउँ है।
निम्बु आन्टी हुनुहुन्न, छोडेर लिनु। यहाँ चाहिँ निम्बु पनि फलेको रहेछ है, बेसिजनमा पनि फल्दो रहेछ त। यहाँ चाहिँ आन्टीले गोबी अनि प्याज के के लाउनु भएको रहेछ होइन, पुरै ल्याउनु भयो। कतिजना ल्याउनु भयो?
तिन चार। ल जाउँ।
कस्तो राम्रो है।
क्या चोरीले
हामीले यहाँ पुरा घर रित्याइसक्यौँ। हजुर कहाँबाट आउनुभयो अहिले? नाना नानी बाबु खै? ए तल
अङ्कल त आज त बिदा हुँदो पो। कहाँ गयो अङ्कल?
यसो घुम्न आयौँ हामी त। अरू के छ त आन्टी खबर? ठिकठाक ठिकठाक छ।
कहाँ जाउँ, कति घुमाउनु, कहाँ घुमाउनु हेर्नु।
कहाँबाट आयो आस्मी? आमालाई माया गरिदिउ त ल, माया गरिदिउ आमालाई,
आमालाई उम्मा गरिदेऊ, आमालाई माया गरिदेऊ।
माया गर्दिन आमालाई, माया गर आमालाई। खै हजुर आमालाई माया गर्दैन आस्मु त। हजुरको घर यो होइन, यो हजुरको घर होइन।
यता आयो त अड्किछ।
उहाँका नाता के भयो
यहाँ चाहिँ सासु आमा, बड्डी सासु आमा,
दिदी पनि भयो तिमी।
यहीँको नाता गर्नु पऱ्यो नि अब होइन, कहाँ हुन् कहाँ हुन् कहाँ भन्दा त।
हेर फेरि पुग्यो कि दी भाउ हुन्छ त।
यो चाहिँ हाम्रो बड्डी बज्यूको घर।
अनि
यस्तो हेर, गाउँघरमा त कोही रहेन नि त, अब क्यार्ने होला त, क्यार्ने होला त अब गाउँका।
यता दुईजना कहाँ ट्या त आज?
आज हामी घुम्न आयौँ यहाँ, हजुरहरूलाई भेट्न आयौँ।
क्या त आज भेट्नु।
यो घर कसको त फेरि?
त्यो उकालाम्बो छ नि, त्यो उकालाम्बो
यहाँ चाहिँ आज म सबैको घर चिनजान गर्नलाई आएको होइन गाइज।
राइखेम जाउँ।
यहाँ चाहिँ सबैको घर चिनेर जान्छु म चाहिँ, अब चिनेर होइन राएर जान्छु।
मुकेश अङ्कल कि मम्मीले बनाएका छन् टन्नै दौरा भन्। अङ्कल त भन्ने त है कि?
मुकेश दाई भइआएका।
अङ्कल तेरो अङ्कल भयो।
को मुकेश?
मेरो मुकेश त।
यहाँका कुरा गरे हो।
ए अँ मुकेश त अङ्कल भया।
यहाँ चाहिँ हजुरआमा घर यस्तो छ, हेर्न सक्नु साथीहरू यति।
उताको मुकेश हुन त गइलका। तैँले गइल किन भने त
हो मेरो भयो
तर यो छ नि, यो चाहिँ कस्तो मोटो है, यति बलियो जस्तो।
थाम थाम
थाम थाम
यो जिम्माको घर हो त यार, कस्ता कुरा दिन्छ
थाम त होला त्यो पोल्नु भयो त्यो
जे
यसले मुख्य मुख्य
डन।
हो हजुर पहिलाका डन हो।
तपाईँ जिम्मालो कि मुख्य हो?
हामी केही नि, हामी चतुसाली।
चौथो साल त म पनि हुँ।
ऊ हामी के अरे तोला गराउने
जे भएन पहिलाका बोल्ले हो त
तोला गरी हामी तोला गरी बनाउने हो।
पहिलाका बल्ले,
यहाँको कुरा सुनौ है एकछिन ल।
हामी क्या पो हुँदा हामी
पहिलाकै बल्ले हो त।
के भन्दा
पहिलाका क्या पो तोला गरी हुँदा क्या पो हुँदा छ।
अनि क्या छ त फुपू सासुको खबर भन्नु पऱ्यो त।
ठिक छ।
त्यसो भयो भने फुपू सासु भन्नु पऱ्यो।
फुपूसा यस्तो पढ घर त कुन मोबाइल छ मेरो।
माइती घरको नाता फुपू अनि पहिली घरको नाता सासु होइन। मलाई म पनि खाने आन्टी पानी ल्याउनु। ल हजुरलाई के भन्नुपर्ने मैले?
फुपूज्यू है।
फुपूज्यू।
तेरा बागिनी फुपू भया।
अँ
फुपू भया।
अँ
ल ल, चिनेको छैन हजुरलाई मैले। ल आउनु आउनु आउनु, फुपू सासु फोटो खिचो आउनु। हजुर हजुर,
खिनालाई चिन्दैछ के? खिनालाई नलागो त।
ए अँ चिन्छु।
हो त उकी बजे हुँ म।
ए हजुर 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 भन्नुहोस् हजुर मालिक।
यता खिच। बाई काटी मेरी भदै I mobile खिचाउँदैछ पुटा।
ल आउनु फोटो खिच्नु आउनु।
लाऊ।
गोफाडी बुझ्यो उनीहरू तिनजना।
फोटो खिच्ने भनेर चस्मा लगाएर आउनु भएन न, यति बाढी बुढेसकाल भन्ने कि बाढ पार्नु पर्यो त हजुरले। आज गाउँघरमा आएर कस्तो रमाइलो भयो तर यार।
कहिलेकाहीँ आउनुपर्छ यसो।
ल।
यसो आउँछु अब
काइटी काइटी आउनु नै।
आइराख्नुपर्छ।
कहिलेकाहीँ।
अब त नानीलाई छलिन कुलो भइगयो अब त।
ल अब हामी जान्छौँ, हजुरहरू बस्नु होला, कहिलेकाहीँ आउँछौँ यसो घुम्नलाई। हजुर नै ठिकै छ, भइहाल्छ, अब जान्छौँ। गाइज हामी चाहिँ अब जान लागेको होइन, र साँझ रात पनि पर्न लागिसक्यो, अब चाहिँ हामी जान्छौँ।
अरूलाई त्यति बन्दी छ परे त्यो त्यसलाई दियो।
नानु खै खै किन लुक्यो खै खै क्युट नानु कहाँबाट आएको अहिले? के खान गएको थियौ माडी? ऊ फुपू हेर त बेबी, कसको फुपू हो? सानो फुपू कसको हो? कसको फुपू हो? आस्मुको फुपू हो? जाउँ त ल बजार जाने नजाने? ठुलो बाबा ठुलो मामाको ठाउँ जाने?
काला भट्टा अब काला भट्टा।
ल अब चाहिँ हामी जान्छौँ, आउनुहोस् हजुर, हामी जाने अब।
गरे अर्को काका आयो त।
ल जान्छौँ हामी अब, बाई बाई।
तैँले केही दिएन त हामी।
बाई बाई। यसलाई त च्याउ त खानु रहेछ ल अरू मैले।
अँ ल्याऊ ल्याऊ।
अर्मल्याको साग
कलेक्सन हुँदैछ। भोलि दिने
भोलि बिहान कापु बनाएर खानुपर्छ। ओहो किन रोको सानो मान्छे?
ओहो, यो को हो त रुने?
किन रुइछौ बाबा? किन रुइछौ?
ल चाउचाउ खानु त खै, चाउचाउ खै,
चाउचाउ छ त ऊ, मैले ल्याइदिएको छु मेरो बाबुलाई, चाउचाउ ल्याइदिएको छु, बिस्कुट ल्याइदिएको छु मैले।
चाउचाउ खै, चाउचाउ खै, चाउचाउ ल्याऊ।
अब ऊ बाबुलाई समात्यो भनेर आस्मु रिस लिएर न।
बाबाले
हजुरहरूको माया नै काफी छ।
गोली भिडा भिडी मलाई छन् त क्या छैन गोली भिडा।
तैँले नै दुईजना हो कि
नै गोलीरा त छ हुँदैन हाम्रो, अब हुन्दिनु केही नै, अब रात परिहाल्यो, अब जाउँ नहुन्दिनु।
नाइ यतिको यो
यति भयो चेला दुईजना के हुन्छ र त उठी।
यो गयो कि त
के ल्याउनु भयो?
मिठा हुन्छ नि चटनी।
गोलभेडाको चटनी चाहिँ मिठो हुन्छ, कापुसँग मिठो हुन्छ होइन?
अँ
ओहो ल
मिठो हुन्छ खाएर।
ल तोर कल लैजा।
ल बाई बाई, अब हामी जान्छौँ, बाई
ल बाई
बाई। बजार आयो भने भेटौँला है, बाई
बाई।
ल
बाई भन आमालाई। गाइज अब हामी चाहिँ जान लागेको, रात पनि बढिसक्यो होइन, हामीलाई घर पुर्याउनलाई आउँदै हुनुहुन्छ सबैजना पछाडि।
म त आउँदा त्यो कसलाई दिने त?
कस्तो आज चाहिँ होइन गाउँमा आएर कस्तो राम्रो लाग्यो मलाई चाहिँ, कस्तो रमाइलो लाग्यो नि, यति धेरै माया गर्नुहुन्छ हामीलाई चाहिँ होइन।
गाडी आउनु लागेको छ भने
मैले चाहिँ पहिला अब कसैलाई पनि चिनेको थिएन होइन, त्यही भएर आज चाहिँ यसो भेटघाट गरौँ, आफ्नो मान्छेलाई चिनौँ भनेर आएको होइन। खै आस्मु खै
म त ल्याएर भए कति कति
बसाइ यति भयो त के गर्ने
हामीलाई पुर्याउन आउनु भएको अरे है यहाँसम्म चाहिँ।
बसाइ, कोही सापे कोही गाउँ कोही
नानु बजार जाउँ है, बजार जाउँ।
बजार जा, बजार जा।
नजाने? जान्छु फुपू, हामी बजार आयो भने भेट्नु होला।
ल बुढी ल,
हजुर त आइराख्नुहुन्छ नि बजार सधैँ।
म त आइरहन्छु, अब आउँछु 5-6 दिनपछि।
ल हस्, अरू मलाई ल्याउनु होला फेरि कापु खानलाई है।
अँ
ए गरिदियो आस्मु,
दाता बाई दिदीलाई
बाई भनिदियो। ऊ फुपूलाई पनि, फुपूलाई लिने हो।
फुपू फुपू।
यसलाई पनि जा। बाई भन्थ्यो, बाई भन्नु तँ भन, बाई भन, बाई भन।
ल मामासँग बस मामासँग बस।
ल ल हुन्छ, अब पछिल्ला पाला आउँछु।
अब जाडो भयो, अब अँध्यारो भयो।
खानापिना खाइकन आउनु नै घुम
बेबी अगाडि बस्ने।
ल
घाम आउँछन् तर हेर्नु नै।
ल जाउँ। ल
ए रात आउनु हेर्नु।
ल ल हुन्छ, कापु र भात पकाइराख्नु होला अनि आउँला।
ल ल ल ल ल।
त बाबर साबर हाल्न लागि।
ल ल ल हामी जान्छौँ, बाई बाई।
अँ यो माडी साडी यसो हेर्ने गरी आउनु
खाँदा हरिखेर आउनु नि,
कापु भात पकाइराख्नु होला है।
खाँदा हरि आउनु नि।
फोन गर्छु नि ल।
ल बाई बाई।
माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ।
ल माया गरिदेऊ। ल बाई।
है हऱ्यो
यता यता मामालाई,
ल ल
सबैलाई माया दिँदैछ।
उता यता यता।
बाई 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 बाई।
ल माया गरिदेऊ, माया गरिदेऊ।
यसरी ल ल।
ल बाई बाई। ल गाइस, देख्नुभयो त तपाईँहरूले साथीहरू, गाउँघरको माया यति अर्ग्यानिक, यति प्योर छ है, यस्तो माया मलाई चाहिँ कस्तो खुसी लाग्यो आज। धेरै ठाउँ घुम्न जान्छु होइन, बाहिर कहाँ कहाँ घुम्न जान्छु, तर यस्तो आनन्द चाहिँ अहिलेसम्म कहिले पनि भएको थिएन मलाई होइन। आफ्नो गाउँमा आएर यस्तो माया कस्तो आशीर्वाद, यति रमाइलो लाग्यो आज एकैछिन भए पनि होइन, आधा घन्टा नै किन नहोस्, मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। अनि यहाँ चाहिँ बच्चाहरू खेल्दैछन् है।
हेलो गाइस,
ल गाइज सब्सक्राइब गर है,
निर्मला ब्लगलाई सब्सक्राइब गर्नु है।
तिम्रै भाउजू हो, म पनि भाउजू। ल एकदमै आज चाहिँ यति खुसी भयो कि म होइन, एकैछिन भयो। मेरो सरलाई चाहिँ एकदमै धन्यवाद।
अनि आफ्ना गाउँ आउनु पऱ्यो नि यार।
आश्मीको बाबालाई चाहिँ आज मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यस्तो सुनौलो अवसर दिनुभयो होइन। कति रमाइलो लाग्यो आज चाहिँ, म एकदमै खुसी छु गाइस। रातिको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले घरबाट फर्किँदैछौँ, राति भइसकेको छ, देख्न सक्नुहुन्छ पुरा 7:30 भइसक्यो होइन राति साँझको।
7:30 बज्यो ठ्याक्कै। समाधान पुरानो।
यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँको चाहिँ। गाइज हामी चाहिँ फाइनल्ली घर पुगिसकेका छौँ। छोरी चाहिँ बिच बाटोमै सुतिन्, अब छोरीलाई सुताएर खाना पकाउनु पर्यो, धेरै ढिला भइसक्यो। छोरी सुतेर पनि सजिलो हुने भयो खाना पकाउन, एकैछिनमा पकाइहाल्छु। यो पुन्कुरो सुत्यो। तपाईँलाई मेरो आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है। आज चाहिँ म मेरो गाउँ गएर यति धेरै खुसी भएँ, यति धेरै खुसी भएँ, कुरै छोडौँ है। सबैसँग भेटघाट भयो। अब मैले त कसैलाई पनि चिनेको छैन कि मेरो गाउँको मान्छेलाई, त्यही भएर पनि नयाँ मान्छेलाई नयाँ मान्छेसँग भेट हुँदा एकदमै खुसी लाग्छ कि, त्यही भएर म चाहिँ एकदमै खुसी छु आज। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नुहोला। भ्लगमा भेट्नेछु भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहेँ। Bye bye.